यस्तो मर्कामा, यस्तो पीडामा, यस्तो चिसो पुसको महिनामा सडकमा बसिराख्नु भएको छ।
बुँदा सम्झौता लागू गर, लागू गर, लागू गर। सरकार तिमी कहाँ छौ? हामी किसान यहाँ छौँ। सरकार तिमी कहाँ छौ? हामी किसान यहाँ छौँ। किसान मर्न पाइँदैन, पाइँदैन, पाइँदैन। किसान मर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सरकार तिमी कहाँ छौ? हामी किसान यहाँ छौँ। सरकार तिमी कहाँ छौ? हामी किसान यहाँ छौँ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्ट मिल मालिकलाई कारबाही गर, भ्रष्ट मिल मालिकलाई कारबाही गर, कारबाही गर, कारबाही गर। उखुको भुक्तानी दे, छिटो गर, छिटो गर।
चिनी मिललाई दिनुभयो, तर अहिलेसम्म पनि भुक्तानी नपाएर झन्डै 1 अरबको हाराहारी 90 करोड तपाईहरुले पाउनुपर्ने भुक्तानी र सरकारले 65 करोड छ भनेर सरकारले भनिराखेको स्थिति यो हामीलाई थाहा छ। र यो आन्दोलनमा रहनुभएका चिसो पुसको महिनामा तपाईहरु आज 12 गते भयो, तपाईहरु 15 दिनदेखि आफ्नो भुक्तानी रकम पाउनको लागि यहाँ चिसो यो सडकमा रहनुभएका तपाईहरु सबैलाई र यहाँ उपस्थित रहनुभएका सबै सुरक्षाकर्मीहरू, सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष हाम्रो सङ्गठन नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठन तपाईहरुको यो आन्दोलनमा ऐक्यबद्धता जनाउनको लागि हामी यहाँ आएका छौँ। र म सबैभन्दा पहिला हाम्रो सङ्गठनको तर्फबाट तपाईहरु सबैलाई म न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नु सबैलाई मेरो हार्दिक अभिवादन। र हामीले बुझेका छौँ तपाईहरु यस्तो मर्कामा, यस्तो पीडामा, यस्तो चिसो पुसको महिनामा सडकमा बसिराख्नु भएको छ। तर यो सरकारको नेतृत्व गर्ने केपी ओली आज आफ्नै स्वार्थमा ऊ केन्द्रित छ र उसलाई एउटै चिन्ता, तपाईहरु आन्दोलनमा यहाँ बसिराख्दा अहिलेको झन्डै दुई तिहाईको सरकार आफ्नो सरकारको आफै आत्महत्या गराएको छ, आफ्नो प्रतिनिधि सभा आफैले विघटन गराएको छ र उसलाई आफ्नो सरकारको फेरो धान्नको निम्ति, आफ्नो त्यो फेरो जोगाउनको निम्ति केपी ओलीलाई हम्मे हम्मे परिराखेको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र आदरणीय आन्दोलनकारी दाजुभाइहरू। र आज उनीहरू अरू केही गरिराखेका छैनन्। केपी ओलीको एउटै मात्रै काम, हुँदा खानाको दुई तिहाईको सरकार र झन्डै दुई तिहाईको प्रतिनिधि सभा आज त्यो विघटन गराएका छन्। र त्यसै गरी अर्को त्यही नेकपाको प्रचण्ड माधव नेपालहरू अस्ति यहीँ आएका थिए। यहीँ उहाँहरू तपाईहरुको आन्दोलनलाई ऐक्यबद्धता जनाउनको निम्ति भन्दा पनि उहाँहरूको रुवावासी जागिर गुम्यो भनेर उहाँहरू यहाँ आन्दोलन गर्न आउनु भएको थियो। हामी त्यो जागिर पुनर्स्थापना गराइदिनुहोस् भनेर पनि हामी आएका छैनौँ। र हामी के भन्छौँ, त्यस्ता प्रचण्ड ओलीहरूलाई र माधव नेपालहरूलाई आज यो माइतीघर मण्डलामा उनीहरूले केही समय अगाडि एउटा फरमान जारी गरेका थिए, माइतीघर मण्डलामा आन्दोलन गर्न नपाइने रे, माइतीघर मण्डलामा यसरी धरना बस्न नपाइने रे, सङ्घर्ष गर्न नपाइने रे र माइतीघर मण्डलामा आफ्नो अधिकारको निम्ति आन्दोलित हुन नपाइने रे। आज तिनै माधव नेपाल र तिनै प्रचण्डलाई जब ओलीले गलत्याइदिए पछाडि यहाँ आन्दोलन गर्न आउन त बाध्य हुँदो रहेछ नि त बिचराहरू। योभन्दा अरू बिचरा के भन्ने? र त्यसो हुँदाखेरि ती बिचराहरूलाई तपाईहरुको चिन्ता होइन, ती बिचराहरूलाई आफ्नो चिन्ता छ, ती बिचराहरूलाई जागिर गएको चिन्ता छ, ती प्रचण्ड नेपाल बिचराहरूलाई आज प्रधानमन्त्री हुन पाइन्छ कि भनेर त्यहाँ चाहिँ लडीबुडी गर्दै थिए।
तर बिचरा अर्को बिचरा केपी ओलीले प्रतिनिधि सभा नै विघटन गरिदियो।